हाम्रो अफिसमै आउनुभएको छ। यो एउटा अब आउने विद्यार्थीहरूको लागि र जापानमै बस्ने विद्यार्थीहरूको लागि पनि एउटा नयाँ जानकारी हुनेछ। सम्भवतः यो कुरा राख्नको लागि धेरै पटक सोच विचार गरेर हामीले तपाईहरुलाई प्रस्तुत गर्दैछौँ। म यहाँ धेरै बोल्दिनँ। बहिनी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। बहिनी, तपाईलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्ते।
आज तपाईले बोल्ने कुराहरूमा तपाईको आवाज परिवर्तन गरेका छौँ र तपाईको फेस हामीले देखाउँदैनौँ। जुन किसिमको समस्या, जुन किसिमको पीडा तपाईले जापानमा भोग्नुभयो त्यो हामीले सोच्न पनि सक्दैनौँ। त्योभन्दा अगाडि अलिकति म तपाईको नेपालको ब्याकग्राउन्डतिर जान चाहन्छु। कहिले आउनुभयो जापान? अहिले कति भयो आएको?
म 2025 मा आएको, एक वर्ष भन्दा अलि धेरै भयो भनौँ।
एक वर्षभन्दा धेरै भयो।
एक वर्ष भयो।
एक वर्ष भयो। जस्तो तपाईँ जापान आइसकेपछि तपाईँको जीवनमा जुन एउटा घटना घट्यो, त्यो घटेको कति भयो समय?
भइसक्यो 2-3 महिना।
2-3 महिना भयो। जस्तो
अलिकति अब के घटना हो भन्ने पनि धेरैजनालाई लाग्न सक्छ। अब सबै कुराहरू अहिले म खोल्न त चाहन्न। त्यो मान्छे, जो मान्छेलाई तपाईँले चिन्नुहुन्थ्यो अथवा तपाईँले फोनको माध्यमबाट सम्पर्क भएको थियो, कस्तो थियो बहिनी? त्यो जुन तपाईँलाई त्यो व्यवहार गर्यो त्यो सेम्पाई भन्नेले, त्यो कस्तो थियो?
त्यस्तै फेसबुकमा चाहिँ फ्रेन्ड भएर अनि फेसबुकबाट कुरा गर्थ्यो। अनि
चिनजान थिएन जापान आउने बेलासम्म?
नै, त्यस्तो चिनजान थिएन।
फेसबुकमा सम्पर्क भयो। अनि तपाईँ जापानमा आइसकेपछि त्यो मान्छेसँग तपाईँ जोडिनु भयो, म जापान आएँ भनेर उसलाई भन्नुभयो तपाईँले?
जापान आएको भन्ने कुरा पनि मेरो भिडियोहरू हेरेर थाहा पायो।
थाहा पायो।
अनि म आएँ भनेर फेसबुकबाट पनि अनि थाहा पायो।
अनि तपाईँ जापान आइसकेपछि उसले तपाईँलाई फोन गर्यो कि के गर्यो, कसरी सम्पर्कमा आयो जापानमा?
त्यो फेसबुक नम्बरबाट चाहिँ फेसबुकबाट फोन गरेर। अनि
त्यसपछि तपाईँसँग उसले जुन सम्बन्ध राख्यो, जुन घटना घटायो, त्यो समयमा उसले तपाईँलाई फोन गर्दाखेरि भेट्न बोलाएको थियो कि अथवा तपाईँको घरमै आएको थियो कि के भएको थियो?
त्यस्तो घरमा त आएको थिएन, फोन गरेर चाहिँ बोलाएको।
कहाँ बोलाएको थियो?
त्यो एउटा त्यो जङ्गलमा।
जङ्गलमा।
तपाईँ एक्लै जानुभयो कि साथीसँग जानुभयो?
साथी र म आउँछौँ भनेर भने मैले, अनि साथीलाई नलिएर आऊ भन्थ्यो। अनि मैले होइन साथीले लिएर आउँछु, साथी र म आउँछौँ भनेर भने। अनि म र साथी जान लाग्थ्यौँ। अनि त्यहाँ उसले चाहिँ अनि ट्रेनको त्यो कार्ड तेकी चाहिँ ल्याउन बिर्सेर अनि साथी फेरि तेकी ल्याएन भनेर घर फर्क्यो। अनि म जान्छु भनेर म गएको थिएँ।
अनि एक्लै जानुभयो?
एक्लै गएँ।
एक्लै गइसकेपछि त्यो मान्छेले कुरेर बसेको थियो त्यो ठाउँमा?
त्यहाँ कुरेको थियो।
कुरेको थियो।
तपाईँले त्यो मान्छेलाई पैसा पनि दिएको थिएँ भनेर भन्नुभएको थियो, पैसा सापट्टि पनि दिनुभएको थियो?
एक मान पैसा चाहिएको छ भनेको थियो। अनि त्यो उसको सिमको पैसा मेरो नम्बर ब्लक भइजान लाग्छ, तिमीसँग पैसा छ भने देऊ न भनेर भनेको थियो। अनि मलाई भर्खर नेपालबाट आएको, पैसा पनि त त्यस्तो केही आवश्यकता थिएन नि त। अनि अब ठिकै छ नि त, पछि मलाई आवश्यकता परेपछि दिन्छ भनेर मैले दिएको थिएँ। अनि त्यही पैसा अनि पछि मलाई चाहिएपछि म ल्याउन आउँछु, मलाई दिनुपर्छ भनेर भने मैले। अनि त्यो पैसा लैजाऊ भनेर भनिसकेपछि म जाँदाखेरि त्यस्तो।
जस्तो तपाईँ पैसा लिन जानुभएको थियो, पैसा लिन बोलायो, दुईजना नआउनु एक्लै आउनु भनेर भन्यो।
दुईजना आउँछौँ भन्दाखेरि नआऊ एक्लै आऊ, साथीले नल्याऊ भनेर भन्यो। अनि म एक्लै गएपछि त्यस्तो भयो। अब उसले त्यति पनि ल्याउनु बिर्सेर अनि
जस्तो त्यहाँ गइसकेपछि जुन ठाउँमा तपाईँलाई बोलायो, एउटा जङ्गल पार्क भनौँ, त्यहाँ बोलाइसकेपछि तपाईँले पैसा दिनुहोस्, अब मैले तपाईँलाई दिएको पैसा भन्दा के भन्नु उसले?
म त्यहाँ गएँ अनि पैसा म आए गइसकेपछि पैसा दिनु, अनि मलाई भनेको पैसा दिन्न, मैले त्यस्तो गर्न दिएपछि मात्र पैसा दिन्छु नत्र दिन्न भन्यो।
सिधै प्रस्ताव राखो।
त्यस्तै भन्यो। अनि
त्यति बेला तपाईँले म यस्तो काम गर्दिनँ, म भर्खर आएको, जापानमा आएको, कति 1 महिना भएको थियो जापानमा आएको त्यति बेला?
एक महिना भएर 1-2 महिना भइसकेको थियो। अनि मैले त्यस्तो कुरा सोचेको पनि थिएन। मैले त्यस्तो अब आफ्नो त्यस्तो पैसा भनेर ल्याउन गएको त्यस्तो सोचेर पनि गएको थिएन। अनि उसले अनि अब त्यस्तो मैले त्यस्तो हुँदैन मबाट भनेर पहिला पहिला अगाडिबाट नि भनेको थियो उसले म्यासेज गरेर, अनि आऊ कि आऊ भनेर मैले आउँदैन भनेर भनेको थिएँ। अनि पछि त्यो दिन अनि
जस्तो तपाईँले त्यहाँ पैसा माग्दाखेरि पहिला तिमीले सम्पर्क गर्नुपर्छ मसँग, यौन सम्बन्ध राखिसकेपछि मात्रै तिमीलाई पैसा दिन्छु नत्र दिँदिनँ भनेर डाइरेक्ट भन।
डाइरेक्ट त्यस्तै भन्यो। मैले त्यस्तो गर्नु दिएपछि मात्र भनेर दियो। अनि त्यसपछि फेरि सबै दिएन पैसा पनि।
म यस्तो गर्दिनँ, त पैसा नदिने भए म बरु घर जान्छु भनेर भन्नु भएन तपाईँले?
त्यस्तो भन्ने त्यस्तो आएन भन्नु नि।
त्यो पार्कमा अरू मान्छेहरू थिएनन्?
अरू मान्छेहरू त अब हिँडिरहेको थिए, यताउता थिए मान्छेहरू।
नेपाली कति भयो रहेछ त्यो मान्छे जापानमा आएको?
त्यो चाहिँ अहिले अब सेनमन पढिरहेछ भनेपछि 3 वर्ष भयो होला।
जस्तो तपाईँलाई त्यहाँ जबरजस्ती गरो कि सहमतिमा गरो?
अब त्यस्तो मलाई मन नै थिएन, मैले अब त्यस्तो सोचेर गएको पनि थिएन। अब जबरजस्ती जस्तै त भयो अब। अनि त्यस्तो गर्नु दिएपछि पैसा दिन्छु नत्र दिन्न भन्ने कुरा भइसकेपछि जबरजस्ती त भयो।
तपाईँलाई त्यो त्यहाँनिर सम्बन्ध राखिसकेपछि अनि त्यो तत्कालै त्यहाँबाट निक्लिएर गयो कि केही कुराहरू गर्यो कि त्यसपछि के के कुरा भयो?
केही कुरा भएन, केही त्यो गए त्यो काममा जानु छ भनेर भन्यो अनि गयो, केही कुरा भएन त्यसपछि।
अनि तपाईँले यो कुरा कहीँ बताउनु भएन बाहिर?
नाइ, मैले कसैलाई भन्न पनि डर माने अर्काको ठाउँमा, अनि त्यस्तो भन्नै मन लागेन। अब आफू नेपालबाट के सोचेर आएको हुन्छ, अब त्यस्तो भइसकेपछि कसैलाई भन्न पनि मन लागेन। अनि
जस्तो त्यो बेलामा तपाईँलाई त्यस्तो सम्बन्ध बनाउन मन छैन, मलाई चाहिँ अलिकति यसले अलिकति नराम्रै गर्न खोज्यो कि भन्ने भएको भए जापानमा त्यस्तो इमर्जेन्सी केसमा फोन हानेर पुलिसहरू बोलाउने पनि छ भन्ने तपाईँलाई थाहा थियो?
त्यस्तो केही पनि थाहा थिएन, भर्खरै आएको। अनि त्यसपछि अब नम्बर पनि थाहा थिएन पुलिसको, कसैको केही पनि थाहा थिएन, अनि कहाँबाट के गर्नु।
त्यसपछि तपाईँको सम्पर्कमा आयो कि आएन त मान्छे?
अनि आएन त्यो मान्छे। त्यसपछि मलाई ब्लक हानेर मसँग बोल्न पनि आएन उसको।
जस्तो तपाईँले म मिन्स रोकिएको छ, तपाईँले के गर्ने हो भनेर कुरा राख्नु भएन त्यहाँ?
म मिन्स भएको छैन भनेर भनेको थिएँ, तर उसले चाहिँ मिन्स हुन्छ बिस्तारै भइहाल्छ भनेर भन्यो। त्यसपछि के पनि बोल्न आएन, म भएकै छैन यताउता यस्तो उस्तो भनेर भन्यो। उसले त्यसपछि रिप्लाई पनि दिएन अनि मलाई ब्लक हानेर मसँग बोल्न पनि खोजेन।
तपाईँलाई त त्यो केस थाहा पाएर स्कुलले पनि निकालिदिएको छ अहिले,
अनि स्कुलले
अब नेपाल फर्किन पर्छ भनेर भनेको थियो।
स्कुलले अब त्यस्तो भनेर निकाल नेपाल फर्किनुपर्छ भनेर भन्यो त्यो पनि। अनि
दर्शकबिन, म यहाँ अलिकति जोड्न चाहेँ, यो बहिनीलाई त्यो तरिकाले एकजना नेपालीले पार्कमा बोलाएर त्यो सम्बन्ध राखिसकेपछि त्यो पीडा कति हुन्छ त्यो अहिले म व्यक्त गर्न सक्दिनँ। त्यसपछि जुन स्कुलमा पढ्दै हुनुहुन्थ्यो त्यो स्कुलमा यो कुरा थाहा पाइसकेपछि कानुन हुन्छ, नियम हुन्छ स्कुलमा, चाहेर पनि कुनै कुनै स्कुलहरूले राख्न सक्दैनन् र उहाँलाई स्कुलले थाइगाकु भन्छ, रेस्टिकेट गरिदियो। अब स्कुल खोजिनन् भने बहिनी नेपाल जानुपर्ने अवस्था थियो र अहिले बहिनीको अवस्था कस्तो छ भन्ने बारेमा पनि म तपाईँहरूलाई यो कुराहरू पनि बताउँछु। जस्तो तपाईँलाई यो घटना भइसकेपछि नेपालमा परिवारलाई बताउनु भयो कि भएन?
मम्मीहरूले सबैले थाहा पाउनुभयो भने मैले भने पनि।
तपाईँलाई यस्तो भएको रहेछ, एकचोटि सल्लाह लिनु पर्यो भनेर कमसेकम मलाई भए पनि त एकचोटि सम्पर्क गर्न सक्नुहुन्थ्यो तपाईँले। त्यति बेला जुन बेला त्यो घटना घट्यो एकचोटि दाइसँग सल्लाह गरेर अथवा मन मात्रै नभएर तपाईँको नेपाली टिचर पनि हुनुहुन्थ्यो त्यो स्कुलमा, त्यो टिचरसँग एकचोटि म यस्तो यस्तो अवस्थामा आइपुगेँ, मलाई यसरी यस्तो घटना घटायो भनेर किन नभनेको?
खै त्यस्तो भन्न नै यस्तो लाज लागे जस्तो पनि, डर लागे जस्तो पनि, अनि भन्न पनि, अनि अब पढ्न आएको नेपालबाट त्यति टाढाबाट यहाँ यस्तो गर्न आएको, सरहरूले पनि अब त्यस्तो गर्न आएको यस्तो गर्छौ कि भन्ने हुन्छ नि त, अब दिमागमा त्यस्तै आयो, अनि भन्न पनि डर लागेर।
आएको एक महिनामा कति पो थाहा हुन्छ र, तर कमसेकम यस्तो घटनाबाट बच्नको लागि यस्तो यस्तो गर्नुपर्छ, आफूलाई कुनै समस्या पऱ्यो भने पुलिसको नम्बर यो रहेछ, बिमारी भइयो भने हस्पिटल जानको लागि एम्बुलेन्सको नम्बर यो रहेछ भनेर यस्ता कुराहरू त पहिला नै बुझेर आउनु पर्थ्यो नि बहिनी।
अब नेपालबाट आउँदाखेरि त्यस्तो बुझेर आउने भन्ने कुरा चाहिँ अब त्यस्तो पुलिसको नम्बर सम्बर पनि केही थाहा भएन। अब यस्तो यस्तो भएपछि चाहिँ नराम्रो हुन्छ भन्ने कुरा चाहिँ थाहा थियो, अनि अब नम्बर सम्बर त्यस्तो केही पनि थाहा थिएन।
तपाईँ जुन तपाईँले दिएको एक मान 10,000 लिनको लागि त्यो पार्कमा जानुभयो, पार्कमा जाँदा जुन नेपालीले तपाईँलाई त्यो घटना घटायो त्यसपछि तपाईँले दिएको एक मान पाउनुभयो?
नै, अझै 5,000 मात्र दिएको थियो, 5,000 चाहिँ दिएन। त्यसपछि बोल्न पनि बोलेन, म पनि बोलिनँ त्यस्तोसँग भनेर।
अहिलेसम्म पाउनुभएको छैन?
नै।
यत्रो धेरै पीडा लुकाएर किन बस्या बहिनी? किनकि तपाईँको पीडा भनेको त आफ्नै पीडा जस्तो मान्ने पनि धेरै नेपालीहरू छन् नि त जापानमा। तपाईँले जुन किसिमबाट त्यो अहिले म व्यक्त गर्न सक्दिनँ, जुन किसिमबाट तपाईँले त्यो पीडा पाउनुभयो त्यो पीडा सम्भवतः जापानमा कमैले पाएका छन् होला।
अब यस्तो मबाट चाहिँ अब त्यस्तो डर लागेर त्यस्तो भन्न मन नलागेर मैले भनिसकेँ यस्तो कुराहरू। अनि अब जस्तो जे भए पनि मैले भोगिसकेँ जिन्दगीमा। अबको यहाँभन्दा पछिको दिदीबहिनीहरू कसैले यस्तो गर्यो भने, यस्तो भन्यो भने कसैले भनेको नमान्ने नजाने, त्यसपछि भोग्न नपरोस् यस्तो पीडाहरू मैले भोगिसकेँ। अब यस्तो भए पनि
तपाईँलाई अलिकति पनि सोचाइमा आएन यदि म एक्लै गएँ भने त्यहाँनिर एकजनाले मलाई कुरेर बसिरहेको छ, मलाई यस्तो तरिकाले प्रयोग गर्नेछ भनेर अलिकति सोच्नु भएन त्यहाँनिर जाने बेलामा एक्लै?
अब एक्लै अब म त्यस्तो तरिकाले त सोचेर गएको थिएन, अनि त्यस्तो गर्छ होला भनेर पनि सोचेको थिएन। अब अनि त्यसपछि अब आफ्नो अब त्यसलाई हेल्प गरेको हो नि त, जे भए पनि पैसा अब त्यस्तो अप्ठ्यारो परेको बेला अब मैले फेरि अब आफूले चाहिएपछि ल्याउन गएपछि त्यस्तो भयो। अब म त्यस्तो नराम्रो तरिकाले सोचेर पनि गएको थिएन, यस्तो हुन्छ होला गर्छ होला भनेर।
तपाईँको यो घटना नेपालमा हुने आमालाई बताउँदाखेरि कस्तो भयो होला त्यो आमाको मन?
अब भयो होला मम्मीहरूलाई त्यस्तो।
के भन्नुभयो यस्तो यस्तो घटना भयो मेरो जीवनमा जापानमा आइसकेपछि भनेर भन्दा मम्मीले के भन्नुभएको थियो सुरुमा?
मम्मीसँग चाहिँ अब त्यस्तो मलाई मम्मीले पनि खुलेर केही पनि भन्न सक्नु भएन। मलाई अब यति टाढा छी केही गरिदिन्छ कि सुसाइड गरिदिन्छ कि, अब हुन्छ नि त हरेक कुरा। अब त्यति टाढा गइसकेपछि आफ्नो मान्छे कोही छैन भनेर
सुसाइड पनि गरौँ कि जस्तो लाग्यो त्यो समयमा?
त्यस्तो कुरा
आयो दिमागमा?
त्यस्तो सुसाइडै गर्ने जस्तो त आएन, तर दिमागहरू अब हल्का त्यस्तो डिप्रेसन जस्तो त्यस्तो।
के गरौँ, कसो गरौँ, कहाँ जाऊँ, कसलाई भनौँ भन्ने समय त पक्कै आयो नि त। तपाईँसँग बस्ने साथीहरू पनि थिए, केही कुराहरू सेयर गर्नु भएन मलाई यो घटना घट्यो भनेर? तपाईँभन्दा सेम्पाई पनि त थिए होला नि त्यहाँ।
कोही थिएन सेन्पाईहरू, हामीसँग आएको साथी मात्र थियो। अब आफूसँग आफूसँगै भएको साथीलाई पनि अब त्यस्तो के कुरा गर्नु, त्यस्तो भयो भनेर अनि नराम्रो लाग्यो। अनि
आएको 1 महिनामै यति ठुलो घटना घटेको छ, स्कुलले निकालिदिएको छ, आफन्ती भन्ने कोही छैन, साथमा पैसा छैन, छोरी मान्छे, के सोचेर आउनुभएको थियो, के भयो बहिनी जापान?
के भनेर आउनु, अब फ्यामिलीलाई राम्रो हुन्छ, आफ्नो भविष्य पनि राम्रो होस् भनेर आएको। घरको जेठी छोरी, अब
दाजुभाइ हुनुहुन्छ?
एउटा बहिनी छ अनि भाइ।
यस्तो बेलामा सहयोग गर्नुपर्छ बहिनी, नात्याउ, तिम्रो साथमा हामी छौँ भन्ने कति भेट्नुभयो?
कोही भेटिनँ मैले, एउटा तपाईँ हुनुहुन्थ्यो अनि एउटा शिव सर भन्ने हुनुहुन्थ्यो, एउटा आफ्नै पहिलाको स्कुलको चाहिँ नेपाली टिचर हुनुहुन्थ्यो।
जस्तो हामीसँग सम्पर्कमा आउनभन्दा अगाडि पनि गुहार त धेरैजनालाई गर्नुभयो होला नि।
भन्ने थियो, अब कति धेरैले मेसेज गरे, कतिलाई के भने कसैले रिप्लाई दिएनन्। तपाईँको पनि नम्बर सम्बर थाहा थिएन, मैले कतिजनालाई रिक्वेस्ट गरेँ नम्बर दिनु उहाँको भनेर, कसैले पनि किन चाहियो भनेर मात्र भन्नुभयो, तर कसैले पनि दिनु भएन।
त्यो समयमा तपाईँ सुत्नुहुन्थ्यो रातिमा?
सुत्थेन म, त्यो निन्द्रा पनि लाग्थेन, खाना पनि खान्थेन, सुत्दा पनि सुत्थेन।
मनमा के खेल्थ्यो धेरै?
के गर्ने, कहाँ जाने, अब के गर्नु, नेपाल गएर पनि के हुन्छ होला भन्ने कुरा लाग्थ्यो। अनि घरबाट फ्यामिलीहरूले चाहिँ सम्झाउनुहुन्थ्यो, केही चिन्ता नगर भनेर।
फ्यामिलीको सपोर्ट पाउनु भएको थियो?
फ्यामिलीको सपोर्ट चाहिँ पाएको थिएँ। अनि अहिले पनि अब मलाई जस्तो भए पनि अब जापानमै बसे पनि फ्यामिलीलाई हेर्नुपर्छ, पास्टको कुराहरू त्यस्तो सोच्ने होइन, जे भयो भयो भन्नुहुन्छ। अब
तपाईँ जापान आउँदाखेरि पैसा घर आफैको थियो, तपाईँहरूकै थियो कि ऋण काटेर आउनुभयो?
आधी चाहिँ घरमै थियो, अनि अरू चाहिँ फ्यामिलीबाट यताउता सबैबाट सपोर्ट गरेर थोरै ऋणहरू पनि थियो।
1 महिनामै आएको त्यो घटना भयो, त्यसलाई झेल्दै यत्रो समयसम्म आउँदाखेरि त्यो हामीले सोच्न पनि सक्दैनौँ। कसरी सम्हालिनु भयो, कसरी गर्नुभयो, त्यो पनि भर्खर 20-22 वर्षको उमेर भएको छ। सोचे जस्तो रहेछ जापान?
जापान त अब सोचे जस्तो त के भन्नु, अब सोचे जस्तो नै रहेनछ मेरो लागि भन्ने जस्तो भइरहेछ।
नयाँ जीवन पाए जस्तो लाग्छ अहिले?
अब यस्तो मरेर, पुरै मरेर फेरि नयाँ जीवन स्टार्ट गर्यो जस्तै अब भइरहेछ भनौँ न मेरो लागि चाहिँ। अब त्यस्तो अवस्थामा भइसके पनि मर्ने जस्तो भाव भएर पनि बाँचेर अहिले त्यो स्ट्रङ भएर अब आफूलाई के गर्छु भनेर। अब
तपाईँको स्कुलबाट निकालिसकेको छ। तपाईँ जुन स्कुलमा नेपालबाट आउनुभएको थियो त्यो स्कुलमा तपाईँले पढ्न पाउनुहुन्न, तपाईँको सबै कुराहरू त्यहाँ खारेज भइसकेको छ र अहिले तपाईँ नयाँ स्कुलमा जाँदै हुनुहुन्छ। त्यसको लागि पुरानो स्कुलले तपाईँलाई सहयोग नगरेको भए यो सम्भव पनि हुन्थेन र तपाईँले पक्कै पनि योभन्दा अगाडि धेरैजनालाई मलाई स्कुल खोजिदिनुहोस्, मलाई स्कुलले निकाल्यो भनेर त धेरैजनालाई बताउनु भयो होला।
मैले कति धेरै उहाँहरूलाई भनेर भने कसैले पनि कलेज भेटेन मेरो लागि एउटा खोजिदिनु मलाई भने मलाई कसैले पनि खोजिदिनु भएन। अनि एउटा अब तपाईँले अनि एउटा मेरो शिव सर त मेरो नयाँ स्कुलको, अनि मेरो पुरानो स्कुलको चाहिँ नेपाली टिचरले गर्दा अनि अहिले अर्को स्कुल पाएर जान।
यदि हामीले तपाईँलाई यो स्कुलमा एडमिसन नगरिदिएको भए के हुन्थ्यो तपाईँको जीवन?
के हुन्थेन, अब म नेपाल गएँ भने पनि अब त्यस्तो मलाई त नेपाल पनि नगएर कतिखेर त मर्दिउँ जस्तो पनि लाग्थ्यो। अनि अब घरबाट मम्मीहरूले चाहिँ अब त्यस्तो कुरा नसोच, अब नेपालमा आए पनि अरू केही पढलिस्, नेपालमै जब पाइन्छ गर्ने भन्नुहुन्थ्यो। बरु अरू कन्ट्री जाने भए पनि पठाउँछौँ भनेर त्यति सपोर्ट गर्नुभएको थियो। अनि जापानबाट अब गए पनि त्यही सोचिरहेको थिएँ।
तपाईँलाई यति धेरै स्कुलहरूमा प्रयास गर्दाखेरि पनि कति स्कुलहरूले रिजेक्ट गरिदिए तपाईँलाई याद छ?
रिजेक्ट गरेको पनि याद छ। अनि रिजेक्ट गरेर पनि अब लास्टमा अनि तपाईँले अनि उता शिव सरले गर्दा अनि
मैले भन्दा नि शिव सरले मात्रै तपाईँको काँध नथामेको भए तपाईँ सायद सम्भवतः यतिखेर नेपालमा हुनुहुन्थ्यो।
सबभन्दा त शिव सरले नि सबभन्दा धेरै गर्नुभयो मेरो लागि चाहिँ। उहाँले गर्दा नि म आज जापान बस्न र पढ्न पाएको छु।
दर्शकबिन, म यहाँ अलिकति जोड्न चाहेँ, यो बहिनीलाई यो घटना भइसकेपछि स्कुलले नियमअनुसार, स्कुलको जे नियम छ त्यो नियममा रहँदा यो बहिनीको गल्ती नै नभए पनि बहिनीलाई निकालिदियो। त्यसपछि धेरैजना सङ्घ संस्था व्यक्तिहरूलाई हारगुहार गर्नुभयो, कोही उपाय लाएन र अन्तिममा हाम्रो सम्पर्कमा आउनुभएको थियो। हामीले योभन्दा अगाडि पनि यस्ता घटनाहरूको सबै त गरेका छैनौँ, केही कुराहरू तपाईँहरूलाई जानकारी दिइसकेका छौँ। 5जना विद्यार्थी होस्, 2जना विद्यार्थीहरू होस्, धेरैजनालाई तेङको भनेर अर्को स्कुलमा पढ्न मिल्ने व्यवस्था मिलाएका थियौँ। तर सबै विद्यार्थीहरूलाई यो सकिँदैन, जिम्मेवारी लिएर प्रत्येक व्यक्तिको काँध हालेर हिँड्न सकिन्न। तर यो बहिनीको पीडा जो नजिकबाट बुझेको छ नि, उसको आँखा रसाउँछ। सम्भवतः एउटा मेरो यो परिवार हो भनेर जसले सोच्छ र उनका कुराहरू जसले सुन्छ, त्यो अहिले शब्दमा म व्यक्त गर्न सक्दिनँ। र एकजना जुन टोकियोमै बस्ने शिव सर योभन्दा अगाडि पनि धेरै विद्यार्थीहरूलाई सहयोग गर्नुभएको थियो, उहाँले नै गर्दाखेरि आज यो बहिनी जापानमा बस्न पाएको छ। फी पनि बुझाउनु भयो हजुरले?
मैले फेरि फी बुझाएर एडमिसन गरेर अनि कलेज
कहिलेबाट जाँदै हुनुहुन्छ स्कुल?
म अब सोमबारबाट जाँदैछु।
आज शनिबार भयो, भोलि आइतबार, पर्सि सोमबारबाट स्कुल जाँदै हुनुहुन्छ।
सोमबारबाट?
एडमिसन भयो, फी बुझाउनु भयो, स्कुलले पनि इन्टरभ्यूमा ओके गरिदियो।
हजुर, पढ्न जाने अब त्यहाँ राम्रोसँग।
मान्छे चिन्नुभयो अब?
कस्तो मान्छेलाई विश्वास गर्ने, कस्तो मान्छेलाई विश्वास नगर्ने भन्ने,
अब त मान्छे पनि चिन्यो, अब फेरि यस्तो कसैलाई पनि नपरोस्, मलाई भइसक्यो। कसैले पनि यस्तो कुरा थाहा पाउनुभन्दा अगाडि यस्तो कसैले बोलायो भेट्न जानु खोज्नुभयो भने पनि कसैले भनेको पनि नमान्नु होला। यदि कसैले त्यस्तो गर्न चाहन्छ भने पनि अब फेरि कसैलाई फोन गर्छु म भनेर पुलिसलाई नम्बर होस् जसैलाई भए पनि भन्नु होला। मेरो जस्तो चाहिँ अब त्यस्तो भन्न डर नमानेर त्यस्तो भन्नु होला, मेरो जस्तो दुःख चाहिँ नपाउनु होला कसैले पनि भन्न चाहन्छु।
यदि यो स्कुल अन्तिम थियो, यो स्कुलले पनि नलिएको भए नेपालमा गएर के गर्ने भनेर सोच्नुभएको थियो?
नेपालमा गएर अब के गर्ने, पढ्ने, फेरि जापान आउनु मन लाग्यो भने पनि एसएसडब्लुमा आउने, नत्र नेपालमै बसेर के पढ्ने के गर्ने।
जुन तपाईँलाई त्यो पार्कमा घटना घटायो, त्यसपछि तपाईँको दिमागमा जुन किसिमबाट जापानमा आउँदाखेरिको जुन थियो, यो घटना घटिसकेपछि त धेरै उतार चढाव आयो होला नि त। सोच्ने कुराहरू, हिँड्ने कुराहरू, खाने कुराहरू, तपाईँको लाइफै परिवर्तन भयो होला नि त बहिनी यो घटनाले।
खतरा लाइफ नै चेन्ज भएको थियो। म सबै कुराबाट चाहिँ त्यस्तै भइरहेको थिएँ। बाहिर भन्न नसके पनि, कसैको अगाडि के गर्न नसके पनि, तर मेरो मनभित्र सबै कुराहरू मलाई त्यस्तो टेन्सन त्यस्तै थियो।
बाबालाई थाहा छैन?
बाबालाई थाहा छैन, मम्मीहरूलाई थाहा छ।
त्यो मान्छे जसलाई तपाईँले त्यो घटना घटायो, त्यो मान्छेले अहिलेसम्म तपाईँसँग सम्पर्क गर्ने, अहिले अवस्था तिम्रो कस्तो छ भन्ने सोध्ने गरेको छ?
नै, मसँग चाहिँ कुनै सम्पर्कमा नै छैन।
अब कोही साथीहरूबाट अरू त्यसको चिनेको साथीहरूले पनि भन्छन् कि के गर्छन् थाहा भएन, तर मसँग चाहिँ सम्पर्कमा पनि छैन, केही छैन, कुरा पनि हुँदैन।
के गर्न चाहनुहुन्छ त्यो व्यक्तिलाई तपाईँले?
के गर्ने अब त्यस्तोलाई जापानमा के गर्न सकिन्छ र?
अर्काको ठाउँमा।
कानुन छ त, तपाईँलाई समस्या पर्दा निकायहरू छ, जापानमा तपाईँ अप्ठ्यारोमा पर्दा सहयोग गर्ने निकायहरू छ। कस्तो सजाय गरिदिए हुन्थ्यो, कस्तो सजाय त्यो मान्छेले पाए हुन्थ्यो जस्तो लाग्छ?
त्यस्तोलाई त के सजाय दिनु अब, के भन्नु मैले, जस्तो सजाय दिए पनि हुन्छ जस्तो लाग्छ मलाई त्यस्तो गर्नेलाई त।
तपाईँको जीवन बर्बाद पारिदियो नि बहिनी त्यसले।
अब बर्बाद पार्यो अनि त्यस्तोलाई त।
यदि तपाईँकै बोयफ्रेन्ड भएको भए बोयफ्रेन्डले यस्तो गर्यो भन्ने कुराहरू हुन्थ्यो होला। चिन्जै नचिनेको, देख्दै नदेखेको मान्छे, कहिलेकाहीँ फेसबुकमा कुरा हुने मान्छेले एकैचोटि तपाईँले किन पैसा दिएको त्यसरी त्यति नचिनेको मान्छेलाई?
अब मेरो साथी हो, मेरो अरू मसँग आएको साथीहरूको पनि साथी थियो चिनेको, अनि अब ठिकै छ नि त, अनि अब आफ्नै ठाउँतिरको मान्छे भनेर अब पश्चिमतिरको, अनि अब त्यस्तो हेल्प गर्नु अब त्यस्तो छ, गाह्रो परेको छ भने त्यस्तो गर्नु के हुन्छ र भनेर अनि त्यही अब।
स्कुलले तपाईँलाई निकालिदिँदाखेरि के भनेको थियो त्यतिखेर अन्तिममा? अब नेपाल जानुपर्छ भनेको थियो कि स्कुल अर्को खोज भनेको थियो कि?
अब मैले यो स्कुलमा चाहिँ पढ्न पाइँदैन, अनि अर्को स्कुल खोज्न सक्छस् भने अर्को स्कुल खोज, अनि अर्को कलेजमा पढ्न जा, हामीले सबै गरिदिन्छौँ भनेको थियो। अर्को कलेज पाइएन भने नेपाल जाने भन्ने थियो टिकट काटेर।
त्यहाँ एकजना नेपाली टिचर पनि हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, उहाँले कतिको सहयोग गर्नुभयो?
उहाँले पनि मेरो लागि धेरै सहयोग गर्नुभएको छ, सब धेरै धेरै गर्नुभयो मेरो लागि चाहिँ।
जस्तो तपाईँ त्यहाँबाट निक्लिसकेपछि तपाईँको बारेमा इमिग्रेसनलाई पनि थाहा छ?
मलाई चाहिँ हल्का थाहा छ अब भनौँ, इमिग्रेसनलाई त्यस्तो मेरो बारेमा चाहिँ थाहा छैन, त्यस्तो भएको भनेर केही थाहा छैन इमिग्रेसनलाई।
जस्तो तपाईँले त्यहाँ पढिरहँदा तपाईँलाई फिर्ता पाउने रकमहरू स्कुलले फिर्ता गरिदियो,
त्यो कलेजले चाहिँ मेरो यो थोरै फी काटेर चाहिँ अनि अरू सबै पैसा फिर्ता गरिदियो अर्को कलेजमा एडमिसन गर्दाखेरि।
त्यो अलिअलि भए पनि पाउनुभयो। अब के गर्ने सोच्नुभएको छ त नि? अब यहीँ जापानमै पढ्छु, जापानमै काम गर्छु भन्ने सोच्नुभएको छ कि अब नेपालमै जाने हो भन्ने सोच्नुभएको छ कि के छ?
जापानमै बसेर राम्रोसँग पढ्ने, जापानमै गर्ने, अब यहाँभन्दा पछिको दिनहरूमा राम्रो गर्ने भनेर।
फेरि काम गर्दै जाँदा, पढ्दै जाँदा अर्को नयाँ साथी जोडिएला, अर्को चिरपरिचित एकजना नेपाली फेरि भेटिएला, अनि उसले पनि फेरि यस्तै प्रस्तावहरू राख्ला। अब गर्ने कि नगर्ने?
यस्तो कुराहरू अबबाट चाहिँ त्यस्तो म सकेसम्म त कसैसँग बोल्दा नि बोल्दैन, बोल्दै पनि त्यस्तो कुराहरू गर्दा पनि गर्दैन, अबदेखि सोच्दा पनि सोच्दैन, माइन्डमा त्यस्तो कुराहरू मैले लग्दा पनि लग्दैन। आफ्नो लाइफ राम्रो गर्ने, राम्रोसँग पढ्ने अनि अघि बढ्ने थियो। अब अर्को कलेज गइसकेपछि सरहरूले भनेको कुराहरूलाई हेर्ने, रुल्स फलो गर्ने।
तपाईँ जस्तै विद्यार्थीहरू जापानमा आउँदैछन् धेरैजना, तपाईँले जस्तै फेसबुकमा चिनेका धेरैजना मान्छेहरू जापानमा हुन सक्छन्। सेम्पाई तपाईँहरूभन्दा केही वर्ष अगाडि आएका, सबैलाई विश्वास गर्न सकिन्छ सकिन्न?
कसैको पनि विश्वास गर्न सकिँदैन अर्काको ठाउँमा, सेन्पाई भए पनि जो भए पनि कसैको पनि विश्वास गर्नु हुँदैन, यस्तो हुन्छ।
यस्तो कुराहरूमा किन आवाज नउठाएको त? उति बेलै उठाउनु पर्थ्यो तपाईँले।
सबै ठाउँमा यस्तो मान्छेहरू हुनुहुन्छ भन्ने पनि थाहा थिएन। अनि अब मेसेज गर्दाखेरि पनि कसैले रिप्लाई पनि गर्दैन, ठुल्ठुलो मान्छेहरूले पनि। अनि कसरी कसलाई भन्ने भनेर।
कुनै कुनै बेला एकचोटि पुलिससँग सहकार्य गरेर पुलिसलाई भनेर बताउन पाए पनि हुन्थ्यो जस्तो लागेन?
अब त्यो पुलिसलाई त्यस्तो भनेपछि अब पहिला नि अब त्यस्तो नराम्रो हुन्छ कि नेपाल पठाइदिन्छ कि भन्ने कुरा, भिजामा
भिजामा समस्या आउँछ कि भनेर सोच्नुभयो?
समस्या आउँछ कि भन्ने कुरा भयो। अनि